केही अभियन्ताहरूलाई वार्ताको नाममा धम्काउने गरेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। त्यही विषयमा रहेर आज दुर्गा प्रसाईंसँग विशेष संवाद गर्नेछौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
दाई, ठ्याक्कै यो मानव अधिकार अगाडि, अन्तर्राष्ट्रिय मानव अधिकार अगाडि र नेपालको मानव अधिकारको बिचैमै सेन्टरमै पीडितहरू न्यायको लागि आज 4 दिन, सम्भवतः आज 4 कि 5 दिन भयो उहाँहरू सडकमै सुतेर, सडकमै खाना खाने, सडकमै सुत्ने, सडकमै दिशा पिसाब गर्ने गरेर एकदम कठिन जीवन बिताइरहेका छन्, जो 20 दिनदेखि तराईबाट हिँडेर काठमाडौँ आएका थिए र त्यसको स्वागत तपाईँले गर्नुभएको थियो। तपाईँलाई होम अरेस्ट गरेको छ, उहाँहरूको आवाज सरकारले किन नसुनेको?
अनि यो यस्तो छ, कुनै पनि देशको शासक यस्तै हुन्छ क्या। उसलाई के हुन्छ भने सत्तामा पुगेपछि
हजुर,
वरिपरि पुलिस र सेना देख्छ, सलोट हानेको देख्छ, त्योभन्दा बाहिर ऊ जाँदैन क्या।
हजुर,
त्योभन्दा बाहिर बालुवाटार र सिंहदरबारभन्दा बाहिर पनि नेपाल छ, यति कुरा याद गर्नुपर्छ। र उनीहरूले नै भोगेर, उनीहरूले नै गरेको ज्ञान हो नि त सिंहदरबार र सर्वोच्चमा आगो लगाएको त। भोलि त्योभन्दा खतरा विद्रोह हुन्छ भन्ने कुरो पनि बुझ्नुपर्छ। मैले सिम्पल तरिकाले भनेको छु है। तपाईँले के बुझ्नुहोस् भने शेख हसिना
हजुर,
हेलिकप्टर चढ्नुभन्दा अगाडि पनि मान्छे मारिरहेकी थिइन्। बसर असाद छ नि सिरियाको राष्ट्रपति,
हजुर,
होइन, हेलिकप्टर भाग्नुभन्दा अगाडि पनि मान्छे मारिरहेको थियो।
चाउसेस्की पनि
चाउचेस्को पनि होइन त्यही थियो,
मर्नुभन्दा अगाडि भाषण गरिरहेका थिए।
भाषण गरिरहेको थियो है, होइन।
हजुर,
रोमको उसले देशमा आगो लागिसक्दा पनि सारङ्गी बजाइरहेको थियो रोमको त्यतिखेरको उसले राष्ट्रपतिले होला।
हजुर, हजुर,
यो सबै कुरालाई मध्यनजर गर्दाखेरि सत्ता पुगेपछि त्यो मान्छेलाई एक किसिमको
उन्माद आउँदो रहेछ।
उन्माद आउँदो रहेछ, त्यसको पराकाष्ठ
हजुर,
है, त्यो उन्मादको पराकाष्ठ हो यो। र तपाईँलाई म एउटा कुरा के भन्छु भने जतिखेर मान्छे 18 दिनदेखि हिँडेर आए,
हजुर,
हाम्रा मान्छे, हामीले आवाज उठाएका मान्छे, जुन आवाज महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको, श्री महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर उद्घाटन गरिदिएको महाअभियान हो।
उद्घाटन गर्नुभएको थियो।
त्यो अभियानको ब्यानर बोकेर हाम्रा साथीहरू आउँदाखेरि उनीहरूले वास्ता गरेन, किनभने त्यहाँ दुर्गा प्रसाई जोडिएको छ भनेर।
तपाईँलाई चाहिँ होम अरेस्ट किन गर्यो त?
म तपाईँलाई भन्दैछु त, अब यिनीहरूले के सोचे भने आउँदाखेरि तिन भनौँ न थोरै सङ्ख्यामा आए, जब काठमाडौँमा आइसकेपछि के भयो भन्दाखेरि बढ्दै गयो।
हजुर, बढ्दै गए।
जब काठमाडौँभित्र बस्दा हजारौँको सङ्ख्या पस्यो। अब मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको पनि के हो त भनेर हैसियत देखाइदिएको मैले। मानव अधिकार भनेको के हो? मानवको रक्षा गर्ने होइन। त्यही भएर मानव अधिकारको अगाडि गएर बसेका हुन् मान्छे, अन्त जाँदा तिमीहरूको गुन्जायस छैन।
हजुर,
अब यही मानव अधिकार र अन्तर्राष्ट्रिय मानव अधिकारले गर्यो भने गर्यो,
हजुर,
गरेन भने यो सरकारले त गर्दैन। सुन्ने भएदेखि नि, जस्तो सुदनजीहरूले गृहमन्त्री हुँदाखेरि आफै गएर मिटर ब्याज पीडितसँग वार्ता मिलाए नि त, त्यो सेटिङ गरे नि त, सेटिङ गरेर गरे।
हो,
मैले पनि बुझिरहेको थियो होइन, लघुवित्त पीडितको माग सेटिङ गरेर मिलाए जस्तो गरेर झाडा टार्ने
कोरा कागजी मात्रै भयो सम्झौता।
भयो, तर त्यो पुरा हुनेवाला छैन। काम गरे नलाई काम गरे जस्तो देखाएको मात्रै हो। तर यथार्थ लघुवित्त र सहकारी ब्याङ्क कालो सूचीमा परेका मान्छे, भुइँ मान्छेहरूको आवाज त दुर्गा प्रसाईले उठाएको हो नि। किनभने मान्छेहरूको भनाइ के छ भन्दा दुर्गा प्रसाईले आफ्नो लागि, मेरो लागि होइन, 20 लाखभन्दा मुनिको ऋण मेरो होइन, कालो सूचीमा म छैन नि त आजसम्म परेको, सिआइसी रिपोर्ट हेर्दा हुन्छ है।
हजुर,
घर जग्गा जमिन लिलाम मेरो भएको छैन, छोराछोरी परिवार विखण्डित भएर मेरो बाहिर छैन, यहीँ छ।
हजुर,
भनेपछि त मेरो टोटल, मेरो अहिले लगानी, मेरो दुःख मेहनत भनेको ती सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग जो यी नेताहरूले झुक्क्याए नि र चित्त नबुझेर जो तिनटी चेलीहरू झुन्डिएर मरे नि झापामा सहकारीको कारण, लघुवित्तको कारण, त्यो प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर आत्मदाह त्यो।
हजुर,
र यसरी मान्छे झुन्डिन दिनु हुँदैन, मर्न दिनु हुँदैन भन्ने उसमा म आएर अहिले हामीले यो आन्दोलन अभियानलाई यो ठाउँमा पुर्यायो र हामीले सही ठाउँमा लगे, सही ठाउँमा पीडित वर्गहरू बसेका छन्। आज 15
जहाँ चाहिँ विश्वभरिको शान्तिको कामना गर्ने युएन छ, ठ्याक्क अगाडि चाहिँ नेपालको मानवको रक्षा गर्छु भन्ने मानव अधिकार आयोग छ।
हो आयोग छ है। अब मानव अधिकार आयोगले के गर्छ त? तिनलाई बचाउनुपर्छ कि पर्दैन? उसको दायित्व हो कि होइन? र मानव अधिकारको हैसियत देखाइदिएको मैले। र अन्तर्राष्ट्रिय मानव अधिकारले पनि अब के गर्दो रहेछ हेरौँ न, युएनएचसिआरले। किनभने हामीले युएनएचसिआरसँग मिलेर त 1992मा भुटानीहरूलाई म पनि लागेर सहयोग गरेका थियो, ती भुटानी शरणार्थीहरूलाई घर बनाएर थन्क्याउने काम गरेका थियो।
हजुर,
अब यो युएनएचसिआरले मेरो घर छैन, मेरो परिवार छैन भनेर आएर रोडमा सुतेका छन् नि,
ढोकामा भन्नुहोस् न उहाँको।
ढोकामा सुतेका छन् नि, मानव अधिकारको आयोगको दुईवटा मानव अधिकार आयोग, यो घर फिर्ता गराउने काम तिनले गर्नुपर्छ, तिनको संरक्षणमा, तिनको रोबरमा होइन।
हजुर,
हामीले चाहिँ त्यहाँ पुर्याइदिएको छ
अहिले त तपाईँले नेपालको मानव अधिकारको ढोका चाहिँ घचक्क ढोकाइ नखोल्ने गरेर गेटमा ठ्याक्कै राखिदिनु भएको छ। भोलि अन्तर्राष्ट्रिय मानव अधिकारले हेरेन भने त्यो पनि बन्द गर्ने,
होइन। त्यो हेरेन भने त मानव अधिकारको अर्थै छैन नि। के को मानव अधिकार? त्यो बोर्ड फ्याँक्दा भइगयो नि।
जसले चाहिँ विश्वभरि शान्ति फैलाउँछु भनेर हाइटी, सुडान जस्ता देशहरूको लागि मिसन गरिरहेको छ, उसकै घरको अगाडि ढोकामा बसिरहेकाहरूलाई हेरेन भने त्यो मानव अधिकार आयोगको काम छैन।
छ त त्यसले यहाँ पनि त गर्नु एकछिन एकछिन हेरेन भने काम छैन नि त। जस्तो नेपालको मानव अधिकारको त कामै रहन्छ नि त। खोइ त, खोइ के गरे त?
वार्ता गर्यो कि गरेन दाइ?
होइन, कमसेकम त्यहाँबाट खेद्न खोजेको थियो।
ए,
ल, मानव अधिकारको अगाडिबाट कसरी खेद्दो रहेछ, पुलिसले कसरी लाठी लाउँदो रहेछ, हामी पनि हेरौँ न। कसरी गोली चलाउँदो रहेछ ती बुढा पाका मान्छेसँग। 2 वर्षको बच्चा, नाबालक दुधे बच्चादेखि 84 वर्षकी वृद्ध महिला खाली खुट्टा आएका छन्। त्यो हेर्न पर्दैन? त्यो हेर्न पर्छ कि पर्दैन मानव अधिकारले? हो, मानव अधिकारले हेर्न पर्छ। मानव अधिकार पनि मानव अधिकारको पनि उत्तरदायित्व हो, सामाजिक उत्तरदायित्व हो। र मानव अधिकारले घाँस बाँस र कपासका लागि बोल्नुपर्छ भनेर नि
उत्तरदायित्व होइन, पूर्ण दायित्व हो भन्नु न।
पूर्ण दायित्व हो नि त। त्यसको लागि त्यहाँ गएर बस्या हुन्। अब उनीहरूको कोही छैन। सुशीला कार्कीसँग हामीले वार्ता गऱ्यौँ त, प्रधानमन्त्रीसँग गरेको वार्ता क्याबिनेटबाट पास भयो, किन लागू भएन त? अनि
उहाँले त तपाईँलाई सम्झौता गराइदिनु भयो।
सम्झौता गरायौँ। अनि अहिले दिपा दाहाल आएर के भन्नुहुन्छ अरे भन्दाखेरि, उहाँ वार्तामा आएर के भन्नुहुन्छ अरे भने, पुरानो सरकारले गरेको हामी त गर्दैनौँ, कसले गर्छ अरे? त्यो ओनर कसले लिने त?
त्यसो भने पुराना सरकारले गरेका कुनै पनि निर्णय नगरे भइहाल्यो नि, सबै खारिज गरिदिए भयो।
खाले त्यो अस्तिको टनेल भत्काइदिँदा भइगयो नि, किन गरेर उद्घाटन गरेको अरे? दिपा दाहालले हामीलाई सिकाउने, सिकाउने एउटा कुरो म
सरकारको काम भनेको त पहिलेको गरेको अधुरो काम अर्को सरकारले पुरा गर्ने नै हो।
पुरा गर्ने हो नि त। एउटा कुरो मजाक नगर्नु दिपाजी, सत्ता भनेको 2 दिनको रामछाया हो। हामीले देखाएको छ गङ्गादाल पनि, हामीले देखेको छ प्रचण्ड पनि हामीले देखेको छ, केपी ओली पनि हामीले देखेको छ, सबै कुरा देखेको छ, हेरेको छ, शेरबहादुर पनि हेरेको छ, शेरबहादुरको श्रीमती पनि हेरेको छ।
शेरबहादुर देउपा।
तपाईँ त के चिज हो र? के चिज हो? याद गर्नुहोला, जनता तातेका दिन तपाईँहरूलाई के गर्छन्? तपाईँहरूले उभिने ठाउँ पाउनु हुँदैन, उभिने ठाउँ। यो गरिबको आँसु लाग्छ। त्यसले गर्दाखेरि हाम्रो मान्छेलाई वार्ताको नाममा बोलाएर ललितपुरको सिडिओले धम्क्याए।
ए
त्यहाँबाट मैले लेखेँ, तागत छ भने मेरो घरमा आएर मलाई थर्काउन, बन्दी त बनाएको छ, मैले नेपाल सरकारको कानुन मानिदिएको, म सर्वोच्चमा रिट जान्थेँ, त्यो पनि म गइनँ, होइन?
हजुर,
राखोस् मलाई कति दिन राख्छ। धेरै भए यिनले गर्ने भनेको त्यो प्रहरी हिरासतमा लाने हो नि। भोलिपल्ट म्याद थप्न जाँदा त फेरि अदालतले सुँगाइदिइहाल्छ यिनीहरूलाई,
प्रक्रिया पुगेन भनिदिन्छ, कागजात पुगेन भनिदिन्छ,
पुगेन भन्छ, नक्कली कागजात खडा गरेर त हुँदैन होला। भनेपछि जागिरका लागि जम्मा जा अनि गिरका लागि
अरूलाई अरूको पेटमा लात हान्नु भएन।
अरूलाई मार्ने यिनीहरूले, आफ्ना छोराछोरी बचाउन अर्का छोराछोरी मार्ने, यो त नरभंशी बाघले पनि गर्दैन हो। बाघले पनि बच्चाहरू जोगाएको देख्नु भएको छ होला नि यो डिस्कभरीमा।
हजुर,
यो त नेपालीको जात त कस्तो कुपात्रहरूको जात रहेछ क्या नेपाली भन्ने त।
दाइ, ठ्याक्कै अब सरकारसँगको माग र त्यो आन्दोलनकारीहरूलाई चाहिँ कसरी घर फर्काउन सकिन्छ त?
होइन, उनीहरू कसरी घर जान्छ? उनीहरूको घरै छैन,
माग पुरा गर्यो भने त जान्छन् नि,
उनीहरूको घरै छैन, परिवारै छैन।
घर दिनु पर्यो सरकारले।
परिवार दुबई र कतारमा छ, पैसा पठाउँछ त्यो पनि लघुवित्त र सहकारीले लान्छ।
ए
हो, घरै छैन, घर पनि छैन। कस्तो सुत्ता केस छ त्यहाँ तपाईँलाई थाहा छ?
हजुर
लिलाम भयो घर, 35 दिने सूचना भएर लिलाम भएपछि छोरा झुनिएर मऱ्यो, सहकारीले लगेर ताला लगायो, बुहारी झुनिएर मऱ्यो ताला लगाएपछि। आज त्यस्तो सासु छिन् नि यहाँ आएकी छिन् आन्दोलनमा, त्यो घर फिर्ता पाइन्छ कि भनेर।
हजुर
कतिमा ताला लगाएछ थाहा छ? 1.5 लाख रुपियाँमा।
ए
1.5 लाख रुपियाँ लिएको नि 40 लाखसम्म बुझाएको छ। यो त्यत्तिकै दुर्गा प्रसाईले विद्रोह गरेको।
तिनीहरूमाथि ज्याजती गरेको छ।
मैले भने त म यो गरिबको लागि लड्नको लागि म कोहीसँग पैसा माग्दिनँ। आज मैले जे गरेको छु नि, यो काम गरेको छु नि, यो अघिल्लो जन्मको लागि गर्दैछु।
हजुर,
यिनीहरूले मलाई नसोच्छन् कि दुर्गा प्रसाईले मागेर मलाई माग्नेवाला छैन।
त्यही त सामाजिक सञ्जालमा तपाईँलाई कमेन्ट लेखेको हेर्छौँ हामी कहिलेकाहीँ, सबैले कमेन्टहरू पढ्दाखेरि घर छ, जग्गा छ, जमिन छ, गाडी छ, घोडा छ, मेडिकल कलेज छ, क्यान्सर अस्पताल छ, 5 स्टार होटेल छ, स्कुल छ, नपुग्दो के छ र किन यसरी सडकमा आएको दुर्गा प्रसाईं भनेर भन्छन्।
होइन, तपाईँलाई मैले भन्दैछु त, लेनिनको पनि सबै कुरा थियो, एङ्गेल्सको पनि सबै कुरा थियो, उद्योगपति हुन् एङ्गेल्स, लेनिनहरू।
हजुर,
किन लडाइँ लडे?
देश बचाउनको लागि र इतिहासको लागि।
देश र नागरिक बचाउनु पर्यो पहिला, सबैभन्दा सर्वोपरि भनेको नागरिक अनि देश। आज नागरिकको हालत के छ? दिनको 10,000ले यो सरकार आइकन नि झन् बढी मान्छे गए बाहिर,
हो, आँकडा हेर्दाखेरि झन्डै 4 महिनामा 2,26,000 भन्दा धेरै नागिसकेको।
विश्वास छैन। मानव अधिकारमा लगेर मान्छे राख्दा त काम गर्दैन भनेपछि यो सरकार भएको देशमा कसले लगानी गर्छ? अनि बालेनले राता फाइल थमाउँदाखेरि काम हुन्छ? काम गर्ने वातावरण हुनु पर्यो, काम गर्ने वातावरण। राता फाइल थमाएर ल हेरौँ न हामी पनि कहाँ कहाँ पुग्दो रहेछ। युवा जति सबै विदेश खाडी, बुढापाका मान्छे सबै अब हेर्दै जानु न, भोलि पर्सि निकोर्सी यो माग पुरा नगरोस् त।
हजुर,
यही चिजले बालेन सरकारलाई खान्छ, यही चिजले रासपालाई खान्छ। कुन अनुहार लिएर नि अब भोट माग्न जान्छ मधेसमा?
सलाइको काँटीले जङ्गल जलाउँछ भने जस्तै
कुन भोट आउँदैछन् त मान्छे, आउँदैछन्, आउँदैछन्। कुनै गाउँबाट 10 जना, कुनै गाउँबाट 20 जना आफै आउँदैछन् त। मैले त भाडा हालेर ल्याएको छैन,
पीडितहरू स्वतः आउँदैछन्,
मैले यहाँ खानाको व्यवस्था गरिदिएको छु र बस्नलाई पाल किनिदिएको छु। सरकारले पनि गर्नुपर्ने, त्यो मानव अधिकारले गर्नुपर्ने होइन। एउटा दिशा पिसा फेर्न पनि मानव अधिकारले व्यवस्था गर्दैन। अनि के मानव अधिकार भन्नु, के मानव अधिकार भन्नु न?
मानवको अधिकार नै राखेनन्।
अनि के मानव अधिकार, लाज हुँदैन? त्यही भएर मैले यिनीहरूको घुम्टो खोलिदिएको क्या।
यो त भोलि साँच्चैकै अन्तर्राष्ट्रिय रूपमा एउटा गतिलो मुद्दा पनि बन्न सक्छ दाइ। मानव अधिकारको गेटमा पीडितहरू ल्याउँदाखेरि मानव अधिकारले टोयलेट लगाउँछ, ढोका बन्द गर्छ भने त्यो मानव अधिकार के का लागि भन्ने पनि प्रश्न उठ्छ।
होइन, यो विरुद्ध त हामी जान्छौँ त, आज सुरुवात गऱ्यौँ त। आज अन्तर्राष्ट्रिय मानव अधिकारमा हाम्रो टिमले गएर निवेदन दियो है।
हजुर,
अब हामी जेनेवा जानुपर्छ कि होइन? हामीले युवराज सङ्ग्रौलादेखि लिएर डाक्टर सुरेन्द्र भण्डारीदेखि लिएर भीमार्जुन आचार्यसँग हामी सल्लाह गर्दैछौँ। तर 1-2 करोड रुपियाँ लाग्ने होइन त्यहाँ गएर मुद्दा हाल्न,
भिडियो सन्देश पठाउनु पनि मिल्छ सामान्य रूपमा।
होइन होइन।
हजुर,
यो बिजोक होइन। के भनेको थियो बालनजीले मधेसमा गएर? अधिकारको लागि आउनु पर्दैन, पशुपति घुमैला भनेको थियो होइन?
पशुपति दर्शन गर्नको लागि आउनुहुन्छ भने आउनुहोला, अधिकार खोज्नको लागि खोज्न आउनु पर्दैन।
के को लागि आएका हुन् त मानव अधिकारमा? तपाईँको विश्वास थियो भने त सिंहदरबार र माइती घरमा आउँथे नि। तपाईँको विश्वास नभएर त्यहाँ मानव अधिकारमा गएका हुन्, यति कुरो बुझ्नुहोस्। र त्यसको नेतृत्व दुर्गा प्रसाईले गरेको छ, यो कन्फर्म हो फेरि है। र त्यसले गर्दाखेरि यति कुरो के बुझ्नुहोस् भने त्यहाँ कुनै अब त्यहाँबाट हटाउने काम भयो, हटाउँछ भने नि मर्न आएका छन् त्यहाँ के हटाउँछ?
कुनै अप्रिय घटना घट्यो भने जिम्मेवारी सरकार हुनुपर्छ,
घट्यो भने सरकार हुनुपर्छ नि, म होइन नि त। मलाई त एरेस्ट गरेर यहाँ राखेको छ,
घर बाहिर जान दिएको छैन।
दिएको छैन। म आज 5 दिनदेखि घरभित्रै छु होइन। त्यसले गर्दाखेरि यो सरकारको लाचारीपन हेर्नुहोस्, यो सरकार केमा छ आज? सेना एकातिर, पुलिस र सशस्त्र अर्कोतिर,
हजुर।
संसद अर्कोतिर, निजामती कर्मचारी अर्कोतिर, ग्यासको लाइन त्यस्तै, पासपोर्टको लाइन त्यस्तै, लाइसेन्सको लाइन त्यस्तै। हेर्दै जानुहोस् अब के के को लाइन बस्छ अलिक दिनमा। यो अलिक दिनमा हेर्दै जानुहोस्, चामल पाउँदैन नि।
सरकार पक्षका सांसदहरू नै सरकारसँग रुष्ट भए जस्तो दाइ, संसदमा बोल्दा बोल्दै खत्राङ खुत्रुङ गरेर निस्किन थाले। हिजो मात्र आशिका दिदी संसदमा बोल्दा बोल्दै मलाई बोल्नै दिएन भनेर निस्केर जानुभयो। अर्को सांसद तपाईँको भोट फिर्ता लगेर जानुहोस्, मलाई भोट दिनुभएको जति फिर्ता लिएर जानुहोस् भन्न थाले। कोही चाहिँ लखेटिन थाले, कोही चाहिँ साधारण रुगा लाग्दाखेरि पनि हेलिकप्टर चढेर आउन थाले। साँच्चीकै सिकिस्त भएकी महिला र सुत्केरी महिलाहरूको लागि सामान्य एउटा डोगो पनि नपाउने जुन ठाउँ बैतडी, त्यहाँबाट सुनिल शर्मा हेलिकप्टरमा काठमाडौँ आए।
अब सुन्नु न, हिजो यही कुरा अरू पार्टीले गर्दा कस्तो लेख्थे यिनीहरूले, नेपो बेबी भन्थे।
के भइरहेछ दाइ यो? नेपो बेबी भन्थे, अनि अन्य पार्टीहरूलाई गर्दाखेरि चाहिँ यो।
आज अब तपाईँले भन्नुभयो नि आशिका तामाङ संसद भवनबाट सोच गर्न जानुभएको होला, खात्रा कुत्रुङ गरेर सोच गर्न जानुभएको होला, भनेको पिसा फेर्न है, सोच गर्न जानुभएको होला।
हजुर
हतार हतार थियो नि त उहाँलाई होइन।
हजुर,
अब हेर्नुहोस्, अहिलेको पार्टी, अहिलेका प्रधानमन्त्री, अहिलेको पार्टी सभापति अनि अहिलेका सांसद नि हेर्नुभयो, देखे होइन नेपाली जनताले।
सामान्य पिसाबमा हजुर
अनि यहाँ सुन्नु न, सामान्य पिसाबको इन्फेक्सन भएको होइन, हेलिकप्टर चाहियो
हो, सेनाको हेलिकप्टर चढेर बैतडीबाट काठमाडौँ, एउटा सुत्केरी हेलिकप्टर नपाएर सिटामोल नपाएर मरेका त कति छन् कति छन् दाइ।
आयो होइन। एक रुपियाँको सिटापलको मोलको पर्काइमा मरेको छ
हो,
है। आज म तपाईँलाई एउटा कुरा के भन्छु भने, कोही आइजीलाई बोलाएर कोही तेरो एसपी घिसार्छु भन्ने, कोही तेरो जिब्रो थुत्छु भन्ने पुलिसलाई, प्रहरीलाई, वर्दीमा भएको सङ्गठनलाई कस्तो लर्कारेको छ।
थर्काउने, हजुर,
कोही सेनाको ब्यारेक गरेर भत्काउने,
ड्रेस लगाएको सेनालाई थर्काउने,
कोही सांसदको त्यो ताल देखेर यो देशमा लगानी गर्छ मान्छे कसैले? भद्र भलाद्मी हुन्छन् लगानी गर्ने, जोखिम हुन्छ लगानी गर्नलाई, यिनको अनुहार हेरेर लगानी गर्छन्। बालेनको, रविको, आशिका तामाङको, त्यो खगेन्द्र सुनारको अनुहार हेरेर अनि हाम्रो सुदन गुरुङको भोट फिर्ता लैजाए लाज हुन्न, लाज हुन्न। ल त्यहाँका जनता आउन्, ल्याब म राखिदिन्छु, म कहाँ आउँ,
तपाईँले राखिदिने ल्याब।
म राखिदिन्छु, एक महिनामा फिटिङ गरिदिन्छु, आउन् त्यहाँका जनतालाई।
जसलाई भोट दिएर पठाएको थियो उसले चाहिँ तपाईँको भोट लिएर जानुहोस् म गर्न सक्दैन भन्ने, दुर्गा प्रसाईं जसलाई भोट दिएको छैन उसले चाहिँ ल्याब राखिदिने।
मैले त भोटै लिएको छैन, त्यहाँका जनता आउन्, राखिदिन्छु। दिसा पिसाब रगत चेक गर्ने ल्याब चाहिएको होइन, साधारण ल्याब म गराइदिन्छु, म र सुनिल शर्मा भएर गरिदिन्छु।
हो, हजुर,
हेलो, गरिदिन्छौँ हामी। ल मैले सुनिललाई भनिनँ, सुनिल शर्मालाई, मेरो साथी हो, ल गरौँ साथी भनेर भन्दाखेरि नि एक महिनामा फिटिङ हुन्छ, ल ठाउँ दिउँ, हामी गरिदिन्छौँ।
महान कुरो गर्नुभयो दाइ।
होइन, हामी जनताप्रति त्यति उत्तरदायित्व बोक्छौँ, सामाजिक उत्तरदायित्व हो, किनभने म नेपाल आमाको छोरो हुँ।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न भारतीय सेनाध्यक्ष काठमाडौँ आए। काठमाडौँ चाहिँ उहाँ ठ्याक्कै मानार्थ रथीको
गार्ड अफ अनर लिन
लिन आउनुभएको थियो। त्यो सँगै भेटघाटकै क्रममा सम्माननीय प्रधानमन्त्रीलाई पनि भेटघाट भयो र सामाजिक सञ्जालमा अहिले निकै आलोचना भइरहेको विषय, एउटा देशको सेनाध्यक्ष आउँदाखेरि देशको प्रधानमन्त्री गरिमामय पोस्टमा बसेको व्यक्तिले किन त्यसरी फर्मल कपडा नलगाएको होला, सुट त्यो कालो मात्र लगाएको होला भनेर आलोचना भइरहेछ दाइ, के भन्नुहुन्छ यो विषयमा?
होइन। अब त्यो चाहिँ यस्तो कुरो हो, विश्वको चौथो ठुलो शक्तिशाली देश हो नि त होइन, चौथो हो कि पाँचौँ हो?
हजुर, भारत हो, चौथो हो।
चौथो होइन। शक्तिशाली देशको 16-17 लाख सेनाको सेनापति, भारतको सेनापति हो नि त, जो कि अमेरिकालाई च्यालेन्ज गर्ने देशको सेनापति आउँदा ऊ त आफ्नो ड्रेसमा छन् नि त, हो कि होइन?
हजुर हो,
कट्टुमा त आएका होइनन् नि त। त्यो त ठुलो बेइज्जत गरेको हो नि भारतको, इन्सल्ट गरेको। त्यो त एउटा कस्तो भने यो त गर्दै नहुने काम गरेको कि उसको लुगा त्यो एउटा कालो कोट र कालो भेस्ट मात्रै छ कि त्यो हो भने हामी पठाइदिउँ लुगा हो प्रधानमन्त्रीलाई।
लुगा प्रधानमन्त्रीलाई।
होइन भने नि आज प्रधानमन्त्रीको ताल त्यस्तो छ, गृहमन्त्रीको ताल त्यस्तो छ।
हजुर
अनि मैले भने नि अघि पनि आउँछ लगानीको कुरो, कसले लगानी गर्छ? तिमीलाई हेर्दै जाऊ, यो सेनापतिलाई तिमीले इन्सल्ट गरेको छौ नि, तिम्रो 12 बजाउँछ। छिमेकी मुलुक हो, छिमेकी 12। अहिले त ग्यासमा मात्रै गरेको छ, अहिले तिम्रो चामल आउँदैन।
हजुर
अनि घन्टेहरू के भन्छन् थाहा छ? हामी आत्मनिर्भर हुन्छौँ। केमा आत्मनिर्भर हुन्छौँ? दसैँमा पक्कु केमा पकाउँदा रहेछौ भन्दैछु म। हेर्दै जान्, इन्सल्ट गर्नुहुन्छ त्यसरी। ऊ उहाँ त्यसरी ड्रेसमा आउनु भएको छ आर्मी चिफ, आफू पनि दौरा सुरुवाल नेपालको चट्ट यो यसरी झन्डा राखेर टक्क शिष्टाचार भेट हुँदैन, गोठालो जस्तो क्या त्यो त्यो एउटा त्यो उसमा हाम्रो हस्पिटलमा पनि ड्रेसमा हुन्छ यार,
हजुर हजुर। कालै लगाउने कारण चाहिँ के रहेछ दाइ प्रधानमन्त्रीले?
कालै लगाउने खै मलाई त्यो त थाहा छैन। तर एउटा कुरो के छ भने बालेन यो प्रधानमन्त्रीबाट चिप्लेपछि नि हुन त फेरि साइबरमा हाल्ला, ए भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन।
हजुर।
खलासीको पनि वेट हुँदैन नि, बरु खलासीको धेरै हाइट हुन्छ
विश्वका धेरै व्यक्तिहरूको त्यो हविगत भएको छ, पपुलर व्यक्तिहरूको संसारमा धेरै छन् त्यस्ता व्यक्तिहरू।
छ हो। किनभने नजान्दा कि लुगा मात्रै त्यति नै हो कि एउटा कालो प्यान्ट है, डबल ब्रेस्ट कोट भन्छ क्या त्यसलाई, त्यति एउटा कोट र त्यही एउटा कालो मात्रै हो कि
हजुर। त्यो हो भने तपाईँले किनेर पठाइदिने,
होइन? म पाँचजोर किनेर पठाइदिउँ भने त्यो ठुलो कुरो भएन, भन्न पऱ्यो नि। होइन भने देशको बेइज्जत गर्न पाइन्छ शिरमा बसेर,
कालै लगाऊ तर दाउरा सुरुवाल चिटिक्क लगाऊ।
हो पाइन्छ नि। यो त एउटा गर्दै नहुने व्यवहार गरेको एउटा देशको विदेशको त्यत्रो सेनापति आउँदाखेरि
हजुर।
यसले धेरै ठुलो कूटनीतिक असर गर्छ।
यो कुरालाई लिएर भारतीयहरू पनि सन्तुष्ट छैनन् होला।
छैन यति कुरा बुझ्नु। यसको असर कसलाई पर्छ? जनतालाई। ए तेरो प्रधानमन्त्रीले त्यस्तो देखाइदिने, ल एक महिनालाई ग्यास बन्द गरिदिउँ, 6 महिनालाई ग्यास बन्द गरिदिउँ भन्यो भने सकियो होइन। पहिलाको पनि केपी ओलीको टिटी पालामा टिटी हुँदाखेरि सेनाले खोलेको,
हजुर।
के हुन्छ त्यतिखेर? यो त उनीहरूले दबाई सुद्धा बन्द गरिदियो भने यहाँ त केही पनि हुँदैन त भाइ,
सियो पनि छैन हाम्रो देशमा त।
सियो पनि छैन। कुरो बुझ्नुभयो?
हिन्दू राज्यको माग पछिल्लो समय काङ्ग्रेसले पनि उठाउन थाल्यो, अन्तत काङ्ग्रेस पनि तपाईँको कित्तामा आयो। ठ्याक्कै आज प्रचण्डले काङ्ग्रेसलाई शेरबहादुर देउपालाई हुङ्कार गर्दै हिन्दू हिन्दू भनेर धेरै नकुर्लिनु, यो संविधान ल्याउँदाखेरिको साक्षी तपाईँ पनि हो, फेरि अप्ठ्यारो पर्ला तपाईँलाई, घिसार्लान् भनेर भनेको छन्। के हो दाइ यो कुरो खास?
होइन, यो एउटा कुरो के छ भने प्रचण्डको त हैसियतै छैन। प्रचण्ड के को मान्छे, प्रचण्डको के छ भन्नु त अब?
केही छैन त्यो हुङ्कार त्यतिखेरको।
प्रचण्डको जनयुद्ध एकछिन, प्रचण्डको जनयुद्ध कहाँ छ? प्रचण्डको पार्टी कहाँ छ?
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहभन्दा त्यतिखेर प्रचण्डको हाइट धेरै थियो, प्रचण्डको फोटो देख्न पाउँदैन थिए मान्छेहरू, प्रचण्डको इन्टरभ्यू हुँदैन थियो।
कहाँ हो कहाँ? प्रचण्डको एउटा विज्ञप्ति आउँदाखेरि नि थियो होइन, हामी होइन, हामी जस्ता मान्छे।
उदाहरण त नेपालमै छ नि दाइ ठ्याक्कै। हजुर।
आज प्रचण्डलाई हेर्दै जानुहोस्, तपाईँले यिनै आँखाले देख्नुहुन्छ, पागल कुकुरलाई ढुङ्गाले हानेर खेद्छन् नि, त्यसरी खेदेनछन् भन्ने मलाई भन्नु।
प्रचण्डलाई
हेर्दै जानुहोस्, प्रचण्डले यो हुङ्कार नगर्दा हुन्छ। प्रचण्डसँग को छ आज?
कोही छैन, भएको भए त चुनावमा देखिहाल्थ्यो नि।
को छ?
5 लाख 10 लाख उतार्छु काठमाडौँमा भन्दैछन्। आज पनि एउटा कार्यक्रममा ठ्याक्कै त्यही कुरो आयो दाइ, पहिले पनि त्यही भने,
प्रचण्डको हातमा लगाएर केरा राखिदिनु नि,
छैनन् प्रचण्डसँग मान्छे।
जाजी केरा। ए पोरपोरारै घिउ खाएँ अहिले हात छु, हजुरबाउले घिउ खाएँ अहिले हात छु भने जस्तो। प्रचण्डको के छ अब? प्रचण्डलाई ल त्यो पुलिस र त्यो ऊ मात्रै नहुनु कि प्रचण्डलाई 2 घन्टामा सिद्ध्याउँछन् मान्छेले।
दाइ, त्यतिखेरको त्यो प्रचण्डको रवैया अहिले किन यसरी पत्ता साफ भएको होला?
होइन, आफ्नै हो, आफ्नै पालामा गल्ती गरेपछि नि आफै सकिने। कति निच हुनु पर्यो आज। त्योभन्दा त दुर्गा प्रसाईको हाइट कति छ नि, हेर्नु भएको छ नि तपाईँ।
हो, समाजमा तपाईँलाई मान्ने धेरै छन्,
हो
गरिबहरूको भगवान भन्छन् तपाईँलाई।
हो, यस्तो मान्छेको पनि कुरा गर्नु त पर्छ।
के गल्ती गरेछन् प्रचण्डले दाइ?
शेरबहादुर देउपा सुध्रे,
हजुर
शेरबहादुर देउपा सुध्रे, मेरो लाइनमा आए, प्रचण्ड गए।
हजुर, सके।
प्रचण्ड त सकिए नै। अबको चुनावमा, अब 5 वर्ष पछाडि चुनाव भयो भने नि प्रचण्डको केही पनि हुँदैन।
हजुर दाइ, शेरबहादुर देउबा।
देशको प्रतिपक्ष भनेको को हो अहिले? प्रचण्ड हो, एमाले हो, काङ्ग्रेस हो। देशको प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो, टोटल देशको। त्यहीबाट त देखाइदिएको छु त मैले। यिनीहरूको सदन त्यहाँ छ होइन, मैले मानव अधिकारको अगाडि राखिदिएको छु त मान्छे ल्याएर, ल आऊ न तिमीहरू गर।
हजुर
अस्ति विद्या भण्डारी आउनुभयो हिजो, भोलि अरू म मनिषा कोइरालादेखि लिएर नायिका, म हिमानी राज्यलक्ष्मी देवी शाहलाई पनि भन्छु आउनुहोस्, महिलाहरू त्यहाँ बसेको छ है, आउनुहोस्।
हजुर,
राजेश हमालजीलाई पनि भन्छु, भीम आचार्य उपाध्याय दाईलाई पनि भन्छु, सबै आउनुहोस्, साथ दिनुहोस्, अन्याय कस्तो छ त्यहाँ बुझिदिनुहोस्।
उहाँहरूको न्यायको लागि माग राखिदिनुहोस्।
म हरिवंश दाईलाई पनि आउनुहोस् भन्छु, मदन किशन दाईलाई पनि आउनुहोस् भन्छु, हेरिदिनुहोस्। पहिला त गोविन्द केसी भएको ठाउँमा पुग्नुहुन्थ्यो त, तर यहाँ पुग्नुहोस् तपाईँहरू, मानवता देखाउनुहोस्, मानव अधिकारको अगाडि गएर मानवता देखाउनुहोस्।
हजुर
त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने अबको प्रतिपक्ष भनेकै दुर्गा प्रसाई हो देशको। अबको प्रतिपक्ष भनेको, अबको पार्टी भनेकै दुर्गा प्रसाईले बनाएको पार्टी हुन्छ कि नेपाली जनताको पार्टी, नेपाली नागरिकहरूको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित, सहकारी पीडित, यिनले बोलेको छ। प्रचण्डले त्यस्तो प्रचण्डलाई जनता चाहिने हो भने, प्रचण्डलाई जनताको माया भने त्यहाँ आउनुपर्ने होइन,
हो, सुध्रिने मौका पनि हो।
सुध्रिने मौका होइन, तिनै जनता होइनन्। त्यही भएर मैले प्रचण्डको हातमा राखिदिनु केरा भनेको कुरो बुझाइन। यो सुन्दा अपशब्द होला।
हजुर हजुर
अस्ति एउटा उसमा सुनेको थियो, जनताले के पाए केरा भनेर आएको थियो नि न्युजमा, उसले नै भनेको थियो नि एकजना पत्रकार समथिङ हाम्रो थापाले,
हजुर हजुर, राष्ट्रिय मिडियामै आएको कुरो हो यो, सामान्य कुरो हो।
अस्ति आएको कुरो यो मलाई भन्न पनि गाह्रो भएन,
हजुर दाइ, ठ्याक्कै सत्ता पक्षकै सांसद अमरेश कुमार सिंहले छठपछि हेर्नुहोस् तराईमा राजसभाका कार्यकर्ता र सांसदलाई कुटेर लखेट्छन् भनेर भन्नुभयो।
त्यो कन्फर्म हो, कन्फर्म कन्फर्म।
के हो दाइ खासमा यो कुरो?
यिनीहरू अस्ति पैसा तिरेर गए, प्रत्यक्ष लड्नेले 30 लाख, समानुपातिकमा 3 करोड जति।
हजुर। ए
अब यो 15-16 जनाले मन्त्री पाए, अब अलिअलि यिनीहरूले कमाउँछन्, अरू सांसदले त पाएनन्, केही पनि छैन, कमाउनु ठाउँ छैन, छैन नि त।
छैन।
अब यिनीहरूलाई दिएको पैसा पार्टीले लान्छ कति, अब कति डेरा भाडा तिर्नु पऱ्यो, चिया खानु पऱ्यो, सकिन्छ। अब बिस्तारै कुरा खुल्दै आउँदैछ। त्यसले गर्दाखेरि अब यिनीहरूले भने जस्तो काम गर्न सक्दैनन्। हिजो यिनीहरूले नै सिकाएको होइन आगो लाउन, त्यो आगो त घरमा आगो लगाउन सिकायो नि, यिनीहरूले त ती बाँधेर त्यही आगोमा हाल्छन्, त्यही हाल्छन्।
हजुर, ठ्याक्कै तपाईँले यो भनेको शब्द र हिजोको एउटा प्रतिवेदन, त्यहाँको प्रतिवेदन जुन बाहिर भयो, त्यो प्रतिवेदनले राजसभाका सांसद के विक्रम थापालाई कारवाही गर्न सिफारिस पनि गर्यो र यो जुन तराईमा घटेको घटना छ त्यो घटनाको रहस्य चाहिँ निकै भित्र गएर खोतल्ने हो भने गम्भीर छ दाइ। त्यो जनआस्थाले पनि प्रकाशित गरेको छ, विभिन्न मिडियाले प्रकाशन गरेका छन्।
होइन त्यो त तपाईँको त्यो 9जना मौलाना ल्याएकै, 9जना मौलाना जुन बङ्गलादेशबाट काठमाडौँ आए, पाकिस्तानको आइएसआईको मान्छे मौलाना, सबै मधेस गएर घुमेर सुन्नुहोस् है, आएपछि त्यहाँ विद्रोह भएको छ।
हजुर हजुर हजुर
कुरो बुझ्नु भएन?
हजुर,
त्यसको संरक्षण भनेको आसिफ शाह, सुदन गुरुङ, बालेनले गरेको छ।
ठ्याक्कै तपाईँले भनेको कुरा नै मेल खाने खाने खालको पछिल्लो समय गतिविधि भइरहेका छन्। अस्ति मात्रै शिक्षा मन्त्रालयमा मद्रसाहरू बढाउने भनेर मिटिङ भएछ दाइ।
भयो।
यो तपाईँले भनेको कुरा र अहिलेको सरकारले गर्दै गएको कुरा ठ्याक ठ्याक मिल्दाको
यो त यस्तो, यो त सिधा सिधी आइएसआई होइन, ब्याकबाट चाहिँ एनइडी, आइआरआई, आइडियु र सिआइए अनि MI6 ब्याकबाट छ।
आइडियु। हजुर
अगाडिबाट आउने भनेको फ्रन्टमा टिओबी दलाई लामा टिम र दाउद इब्राहिम आइएसआई यो छ। त्यसले गर्दाखेरि अब देशमा शान्ति हुँदैन। शान्ति नभएपछि लगानी हुँदैन, लगानी हुँदैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब यो देश यो मोडलमा चाहिँ जान्छ छिट्टै। चाइना र इन्डियाको प्रेसरमा म्यानमार मोडलमा गएर सैनिकले शासन चलाउने दिन आउँछ। अब प्रधानमन्त्रीदेखि लिएर यस्ता रवि लामिछानेदेखि लिएर यी नेता जम्मै थुनेर नयाँ प्रधानमन्त्री खडा गरेर होइन, त्यो हिसाब किताबले चाहिँ देश जान्छ।
त्यसपछि तपाईँहरूले खोल्ने पार्टी जुन नरहरिनाथको जुन श्रेय, पृथ्वीनारायण शाहको पृथ्वीपद दिव्य उपदेश सहितको तपाईँहरूको पार्टी आइसकेपछि सबैलाई समेट्नुहुन्छ।
दिव्य उपदेश होइन, हामी त समेट्छौँ। हाम्रो पार्टी भनेको नि, हाम्रो पार्टी भनेको है, हाम्रो पार्टी अब दर्ता हुँदैछ केही दिनमा।
हजुर हजुर
टोटल हाम्रो नेपालीहरूको पार्टी हो,
हजुर।
नेताहरूको होइन, नेपाली जनताहरूको पार्टी हो। कुरा बुझ्नुभयो कि?
बाबुराम भट्टराईले आज के भनेछन् भने दाइ, राष्ट्रपतिमा लोभ गर्ने कुरा हुँदैन, म कार्यकारी राष्ट्रपति पक्षधर चाहिँ हुँ है भनेर भनेछ। यो ठ्याक्कै दोक्लो कुरा के गरेका रहेछन् दाइ?
अनि यो त नम्बरै फटा हो नि, यो त अहिले बाइबल बोकेर हिँडेको छ त।
यता कार्यकारी राष्ट्रपति पनि चाहिने, म राष्ट्रपतिको आकाङ्क्षी पनि होइन भन्ने, भित्रभित्र फेरि राष्ट्रपति मलाई चाहियो भनेर विभिन्न ठाउँमा भेटघाट क्रम बढाउने।
होइन, यो मान्छे जस यो देशमा बीपी र महेन्द्र एकैचोटि जन्मिनु देशको दुर्भाग्य।
हजुर
तर पछिल्लो समय आएर चाहिँ बाबुराम र प्रचण्डहरू जस्ता मान्छे जन्मिनु अर्को दुर्भाग्य। र पछाडि आएर बालेन रविहरूलाई जुन प्रयोग गर्यो नि, बालेन र रवि त मान्छे होइनन् है, यिनलाई प्रयोग गर्यो नि प्लानमा।
हजुर हजुर
प्लानमा प्रयोग भइसकेपछि कुरा के भयो भन्दाखेरि तपाईँले बुझ्नुहोस्, यो देशको सबैभन्दा राजा महेन्द्र र बीपी एकैचोटि जन्मिनु खराब हो, तर हामी नेपालीको दुर्भाग्य भनौँ।
हजुर
अर्को प्रचण्ड र बाबुराम जस्ता मान्छे, विद्वान डक्टरेट गरेका मान्छे यो देशमा जन्मिनु अर्को दुर्भाग्य, नेपालीहरू अभागी रहेछन् भन्ने बुझ्नुहोस्। अहिले आएर रवि लामिछाने र बालेन जस्ता ठगहरू जनतालाई ढाँट्ने होइन, हुनु भनेको नेपालीको उधोगति हो।
हजुर।
नेपाली अभागी रहेछन्, अभागी हुन् नेपाली, त्यही बुझ्नुहोस् तपाईँ।
अब अन्तिममा दाइ, जस्तै 2033 सालमा बीपी कोइराला प्रवासबाट फर्किँदाखेरि राजाको नजिक निकटताका कुरा गर्दै मेरो घाँटी माथि राजाको घाँटी तल भनेका थिए। त्यस्तै शेरबहादुर देउपा पनि झन्डै 100 दिनभन्दा बढीको उपचार सकाएर नेपाल फर्किएपछि उनले पनि ठ्याक्कै राजाकै कित्तामा आएका छन्। र काङ्ग्रेस र तपाईँहरू सँगै मिलेर अगाडि बढ्ने हो कि तपाईँको छुट्टै पार्टी हुने, काङ्ग्रेसको छुट्टै हुने हो र राजाको मुद्दामा चाहिँ अडिग हुने हो?
होइन, यस्तो छ, यो देशमा नेपालको भूगोलको गर्भगृहमा रहेको वैदिक सनातनी किराँत बौद्ध सहितको वैदिक सनातन राष्ट्र हुनुपर्छ।
हजुर
त्यसको संरक्षण भनेको अटोमेटिक राज संस्था हो होइन, त्यो हुनुपर्छ होइन।
हजुर
अनि यसमा एउटा कुरो के छ भने सहकार्य भन्दा पनि हामी इन्डिपेन्डेन्ट हुन्छ, भोलि सहकार्य हेर्नु राजनीतिकमा इम्पोसिबल भन्ने कुरो हुँदैन होइन, हो कि होइन भन्नु न।
हजुर।
शेरबहादुर दाइले पनि एउटा कुरो के नबुझ्नु भने त्यहाँ अस्ति हेर्दा पनि आएका थिए मान्छे, सबै तपाईँको मान्छे होइन होइन। तपाईँको लडाइँ पार्टीभित्रै कहिलेसम्म लड्ने हो, तर अब हामी त पार्टीभित्र लडेका छैनौँ, हामी त फ्रेस पार्टी दर्ता गर्दैछौँ।
प्रचण्डको धम्कीले तपाईँ राजतन्त्रको मुद्दा चाहिँ नछोड्नुहोस्,
प्रचण्डको शक्ति छ भने मलाई दिउन् न, मलाई दिउन् न प्रचण्डले, म घरमै जाउँला,
तपाईँसँग सक्दैनन्।
म घरमै गएर जान्छु। अनि हामीले चिनेको छैन प्रचण्डको हो कहाँ के छ भन्ने कुरो। त्यसले गर्दाखेरि चलाउने कुरालाई चलाऊ, नचलाउने कुरालाई नचलाऊ। सकिसक्यो, सकिनु प्रचण्ड त सकिसक्यो त।
हजुर,
त्यो दारा नङ्ग्रा निकालेको बुढो बाघको के काम हुन्छ?
केही काम छैन।
दारा पनि छैन, नङ्ग्रा पनि छैन, थोतेबागको के काम हुन्छ?
काम छैन, छैन।
काम छ? अहिलेको पार्टी, अहिलेका प्रधानमन्त्री, अहिलेको पार्टी सभापति अनि अहिलेका सांसद नि हेर्नुभयो, देखे होइन नेपाली जनताले।
सामान्य पिसाबमा हजुर
अनि यहाँ सुन्नु न, सामान्य पिसाबको इन्फेक्सन भएको होइन, हेलिकप्टर चाहियो
हो, सेनाको हेलिकप्टर चढेर बैतडीबाट काठमाडौँ एउटा सुत्केरी हेलिकप्टर नपाएर सिटामोल नपाएर मरेका त कति छन् कति छन् दाइ।
आयो होइन, एक रुपियाँको सिटापोलको मोलको भर्काइमा मरेको छ
हो,
है। आज म तपाईँलाई एउटा कुरा के भन्छु भने, कोही आइजीलाई बोलाएर कोही तेरो एसपी घिसार्छु भन्ने, कोही तेरो जिब्रो थुत्छु भन्ने पुलिसलाई, प्रहरीलाई, वर्दीमा भएको सङ्गठनलाई कस्तो लर्कारेको छ।
थर्काउने, हजुर,
कोही सेनाको ब्यारेक गरेर भत्काउने,
ड्रेस लगाएको सेनालाई थर्काउने,
कोही सांसदको त्यो ताल देखेर यो देशमा लगानी गर्छ मान्छे कसैले? भद्र भलाद्मी हुन्छन् लगानी गर्ने, जोखिम हुन्छ लगानी गर्नलाई, यिनको अनुहार हेरेर लगानी गर्छन्। बालेनको, रविको, आशिका तामाङको, त्यो खगेन्द्र सुनारको अनुहार हेरेर अनि हाम्रो सुदन गुरुङको भोट फिर्ता लैजाए लाज हुन्न? लाज हुन्न? ल त्यहाँका जनता आउन्, ल्याब म राखिदिन्छु, म कहाँ आउँ,
तपाईँले राखिदिने ल्याब।
म राखिदिन्छु, एक महिनामा फिटिङ गरिदिन्छु, आउँ त्यहाँका जनतालाई।
जसलाई भोट दिएर पठाएको थियो उसले चाहिँ तपाईँको भोट लिएर जानुहोस् म गर्न सक्दैन भन्ने, दुर्गा प्रसाईं जसलाई भोट दिएको छैन उसले चाहिँ ल्याब राखिदिने।
मैले त भोटै लिएको छैन, त्यहाँका जनता आउन् राखिदिन्छु। दिसा पिसाब रगत चेक गर्ने ल्याब चाहिएको होइन, साधारण ल्याब म गराइदिन्छु, म र सुनिल शर्मा भएर गरिदिन्छु।
हो, हजुर,
हेलो, गरिदिन्छौँ हामी। ल मैले सुनिललाई भनिनँ, सुनिल शर्मालाई, मेरो साथी हो, ल गरौँ साथी भनेर भन्दाखेरि नि एक महिनामा फिटिङ हुन्छ, ल ठाउँ दिउँ, हामी गरिदिन्छौँ।
महान कुरो गर्नुभयो दाइ।
होइन, हामी जनताप्रति त्यति उत्तरदायित्व बोक्छौँ, सामाजिक उत्तरदायित्व हो, किनभने म नेपाल आमाको छोरो हुँ।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न भारतीय सेनाध्यक्ष काठमाडौँ आए। काठमाडौँ चाहिँ उहाँ ठ्याक्कै मानार्थ रथीको
गार्ड अफ अनर लिन
लिन आउनुभएको थियो। त्यो सँगै भेटघाटकै क्रममा सम्माननीय प्रधानमन्त्रीलाई पनि भेटघाट भयो र सामाजिक सञ्जालमा अहिले निकै आलोचना भइरहेको विषय, एउटा देशको सेनाध्यक्ष आउँदाखेरि देशको प्रधानमन्त्री गरिमामय पोस्टमा बसेको व्यक्तिले किन त्यसरी फर्मल कपडा नलगाएको होला, सुट त्यो कालो मात्र लगाएको होला भनेर आलोचना भइरहेछ दाइ, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब त्यो चाहिँ यस्तो कुरो हो, विश्वको चौथो ठुलो शक्तिशाली देश हो नि त होइन, चौथो हो कि पाँचौँ हो?
हजुर, भारत हो, चौथो हो,
चौथो होइन, शक्तिशाली देशको 16-17 लाख सेनाको सेनापति भारतको सेनापति हो नि त, जो कि अमेरिकालाई च्यालेन्ज गर्ने देशको सेनापति आउँदा ऊ त आफ्नो ड्रेसमा छन् नि त, हो कि होइन?
हजुर हो,
कट्टुमा त आएका होइनन् नि त। त्यो त ठुलो बेइज्जत गरेको हो नि भारतको, इन्सल्ट गरेको हो। त्यो त एउटा कस्तो भने यो त गर्दै नहुने काम गरेको कि उसको लुगा त्यो एउटा कालो कोट र कालो भेस्ट मात्रै छ कि त्यो हो भने हामी पठाइदिउँ लुगा हो प्रधानमन्त्रीलाई, होइन भने नि आज प्रधानमन्त्रीको ताल त्यस्तो छ, गृहमन्त्रीको ताल त्यस्तो छ।
लुगा प्रधानमन्त्रीलाई, हजुर
अनि मैले भने नि अघि पनि आउँछ लगानीको कुरो, कसले लगानी गर्छ? तिमीलाई हेर्दै जाऊ, यो सेनापतिलाई तिमीले इन्सल्ट गरेको छौ नि, तिम्रो 12 बजाउँछ, छिमेकी मुलुक हो छिमेकी 12, अहिले त ग्यासमा मात्रै गरेको छ, अहिले तिमीलाई चामल आउँदैन।
हजुर
अनि घन्टेहरू के भन्छन् थाहा छ? हामी आत्मनिर्भर हुन्छौँ। केमा आत्मनिर्भर हुन्छौँ? दसैँमा पक्कु केमा पकाउँदा रहेछौ भन्दैछु म। हेर्दै जान्, इन्सल्ट गर्नुहुन्छ त्यसरी। ऊ उहाँ त्यसरी ड्रेसमा आउनु भएको छ आर्मी चिफ, आफू पनि दौरा सुरुवाल नेपालको छट्ट यो यसरी झन्डा राखेर टक्क शिष्टाचार भेट हुँदैन, गोठालो जस्तो क्या हो त्यो?
हजुर हजुर।
त्यो एउटा त्यो उसमा हाम्रो हस्पिटलमा पनि ड्रेसमा हुन्छ यार।
कालै लगाउने कारण चाहिँ के रहेछ दाइ प्रधानमन्त्रीले?
खै।
कालै लगाउने खै मलाई त थाहा छैन, तर एउटा कुरो के छ भने बालेन यो प्रधानमन्त्रीबाट चिप्लेपछि नि
हजुर,
हुन त फेरि साइबरमा हाल्ला, ए भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। खलासीको पनि वेट हुँदैन नि, बरु खलासीको धेरै हाइट हुन्छ
विश्वका धेरै व्यक्तिहरूको त्यो हविगत भएको छ, पपुलर व्यक्तिहरूको संसारमा धेरै छन् त्यस्ता व्यक्तिहरू।
छ हो, किनभने नजान्दा कि लुगा मात्रै त्यति नै हो कि एउटा कालो प्यान्ट है, डबल ब्रेस्ट कोट भन्छ क्या त्यसलाई, त्यति एउटा कोट र त्यही एउटा कालो मात्रै हो कि
हजुर, त्यो हो भने तपाईँले किनेर पठाइदिने।
होइन? म पाँचजोर किनेर पठाइदिउँ भने त्यो ठुलो कुरो भएन, भन्न पऱ्यो नि। होइन भने देशको बेइज्जत गर्न पाइन्छ शिरमा बसेर,
कालै लगाऊ तर दाउरा सुरुवाल चिटिक्क लगाऊ।
हो पाइन्छ नि। यो त एउटा गर्नै नहुने व्यवहार गरेको एउटा देशको विदेशको त्यत्रो सेनापति आउँदाखेरि
हजुर,
यसले धेरै ठुलो कूटनीतिक असर गर्छ।
यो कुरालाई लिएर भारतीयहरू पनि सन्तुष्ट छैनन् होला।
छैन, यति कुरा बुझ्नु। यसको असर कसलाई पर्छ? जनतालाई। ए तेरो प्रधानमन्त्रीले त देखाइदिने, ल एक महिनालाई ग्यास बन्द गरिदिउँ, 6 महिनालाई ग्यास बन्द गरिदिउँ भन्यो भने सकियो होइन। पहिलाको पनि केपी ओलीको टिटी पालामा टिटी हुँदाखेरि सेनाले खोलेको,
हजुर,
के हुन्छ त्यतिखेर? यो त उनीहरूले दबाई सुद्धा बन्द गरिदियो भने यहाँ त केही पनि हुँदैन त भाइ,
सियो पनि छैन हाम्रो देशमा त।
सियो पनि छैन। कुरो बुझ्नुभयो?
हिन्दू राज्यको माग पछिल्लो समय काङ्ग्रेसले पनि उठाउन थाल्यो, अन्तत काङ्ग्रेस पनि तपाईँको कित्तामा आयो। ठ्याक्कै आज प्रचण्डले काङ्ग्रेसलाई, शेरबहादुर देउपालाई हुङ्कार गर्दै हिन्दू हिन्दू भनेर धेरै नकुर्लिनु, यो संविधान ल्याउँदाखेरिको साक्षी तपाईँ पनि हो, फेरि अप्ठ्यारो पर्ला तपाईँलाई, घिसार्लान् भनेर भनेको छन्। के हो दाइ यो कुरो खास?
होइन, यो एउटा कुरो के छ भने प्रचण्डको त हैसियतै छैन। प्रचण्ड के को मान्छे, प्रचण्डको के छ भन्नु त अब?
केही छैन त्यो हुङ्कार त्यतिखेरको।
प्रचण्डको जनयुद्ध एकछिन, प्रचण्डको जनयुद्ध कहाँ छ? प्रचण्डको पार्टी कहाँ छ?
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहभन्दा त्यतिखेर प्रचण्डको हाइट धेरै थियो, प्रचण्डको फोटो देख्न पाउँदैन थिए मान्छेहरू, प्रचण्डको इन्टरभ्यू हुँदैन थियो।
कहाँ हो कहाँ? प्रचण्डको एउटा विज्ञप्ति आउँदाखेरि नि
उदाहरण त नेपालमै छ नि दाइ ठ्याक्कै।
थियो होइन, हामी होइन, हामी जस्ता मान्छे।
हजुर,
आज प्रचण्डलाई हेर्दै जानुहोस्, तपाईँले यिनै आँखाले देख्नुहुन्छ, पागल कुकुरलाई ढुङ्गाले हानेर खेद्छन् नि, त्यसरी खेदेनछन् भन्ने मलाई भन्नु।
प्रचण्डलाई
हेर्दै जानुहोस्, प्रचण्डले यो हुङ्कार नगर्दा हुन्छ। प्रचण्डसँग को छ आज?
कोही छैन, भएको भए त चुनावमा देखिहाल्थ्यो नि।
को छ?
5 लाख 10 लाख उतार्छु काठमाडौँमा भन्दैछन्। आज पनि एउटा कार्यक्रममा ठ्याक्कै त्यही कुरो आयो दाइ, पहिले पनि त्यही भने,
प्रचण्डको हातमा लगेर केरा राखिदिनु नि,
छैनन् प्रचण्डसँग मान्छे।
जाजी केरा। ए पुरपुरारै घिउ खाएँ अहिले हात छु, हजुरबाउले घिउ खाएँ अहिले हातसँग भने जस्तो। प्रचण्डको के छ अब? प्रचण्डलाई ल त्यो पुलिस र त्यो ऊ मात्रै नहुनु कि प्रचण्डलाई 2 घन्टामा सिद्ध्याउँछन् मान्छेले।
दाइ त्यतिखेरको त्यो प्रचण्डको रवैया अहिले किन यसरी पत्ता साफ भएको होला?
होइन, आफ्नै हो, आफ्नै पालामा गल्ती गरेपछि नि आफै सकिने। कति निच हुनु पर्यो आज। त्योभन्दा त दुर्गा प्रसाईको हाइट कति छ नि, हेर्नु भएको छ नि तपाईँ।
हो, समाजमा तपाईँलाई मान्ने धेरै छन्,
हो
गरिबहरूको भगवान भन्छन् तपाईँलाई।
हो, यस्तो मान्छेको पनि कुरा गर्नु त पर्छ।
के गल्ती गरेछन् प्रचण्डले दाइ?
शेरबहादुर देउपा सुध्रे,
हजुर
शेरबहादुर देउपा सुध्रे, मेरो लाइनमा आए, प्रचण्ड गए।
हजुर, सके।
प्रचण्ड त सकिए नै। अबको चुनावमा, अब 5 वर्ष पछाडि चुनाव भयो भने नि प्रचण्डको केही पनि हुँदैन।
हजुर दाइ, शेरबहादुर देउपा।
देशको प्रतिपक्ष भनेको को हो अहिले? प्रचण्ड हो, एमाले हो, काङ्ग्रेस हो। देशको प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो, टोटल देशको। त्यही भएर त देखाइदिएको छु त मैले, यिनीहरूको सदन त्यहाँ छ होइन, मैले मानव अधिकारको अगाडि राखिदिएको छु त मान्छे ल्याएर, ल आऊ न तिमीहरू गर।
हजुर
अस्ति विद्या भण्डारी आउनुभयो हिजो, भोलि अरू म मनिषा कोइरालादेखि लिएर नायिका, म हिमानी राज्यलक्ष्मी देवी शाहलाई पनि भन्छु आउनुहोस्, महिलाहरू त्यहाँ बसेको छ है, आउनुहोस्।
हजुर,
राजेश हमालजीलाई पनि भन्छु, भीम आचार्य उपाध्याय दाईलाई पनि भन्छु, सबै आउनुहोस्, साथ दिनुहोस्, अन्याय कस्तो छ त्यहाँ बुझिदिनुहोस्।
उहाँहरूको न्यायको लागि माग राखिदिनुहोस्।
म हरिवंश दाईलाई पनि आउनुहोस् भन्छु, मदन किशन दाईलाई पनि आउनुहोस् भन्छु, हेरिदिनुहोस्। पहिला त गोविन्द केसी भएको ठाउँमा पुग्नुहुन्थ्यो त,
हजुर
तर यहाँ पुग्नुहोस्, तपाईँहरू मानवता देखाउनुहोस्, मानव अधिकारको अगाडि गएर मानवता देखाउनुहोस्। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने अबको प्रतिपक्ष भनेकै दुर्गा प्रसाईं हो देशको। अबको प्रतिपक्ष भनेको, अबको पार्टी भनेकै दुर्गा प्रसाईले बनाएको पार्टी हुन्छ कि नेपाली जनताको पार्टी, नेपाली नागरिकहरूको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित, सहकारी पीडित, यिनले बोलेको छ। प्रचण्डले त्यस्तो प्रचण्डलाई जनता चाहिने हो भने प्रचण्डलाई जनताको माया भने त्यहाँ आउनु पर्ने होइन,
हो, सुध्रिने मौका पनि हो।
सुध्रिने मौका होइन, तिनै जनता होइनन्। त्यही भएर मैले प्रचण्डको हातमा राखिदिनु केरा भनेको कुरो बुझाइन। यो सुन्दा अपशब्द होला।
हजुर
अस्ति एउटा उसमा सुनेको थियो, जनताले के पाए केरा भनेर आएको थियो नि न्युजमा, उसले नै भनेको थियो नि एकजना पत्रकार समथिङ हाम्रो थापाले,
हजुर हजुर, राष्ट्रिय मिडियामै आएको कुरो हो यो, सामान्य कुरो हो।
अस्ति आएको कुरो यो मलाई भन्न पनि गाह्रो भएन,
हजुर दाइ, ठ्याक्कै सत्ता पक्षकै सांसद अमरेश कुमार सिंहले छठपछि हेर्नुहोस् तराईमा राजसभाका कार्यकर्ता र सांसदलाई कुटेर लखेट्छन् भनेर भन्नुभयो।
त्यो कन्फर्म हो,
के हो दाइ खासमा यो कुरो?
कन्फर्म। यिनीहरू अस्ति पैसा तिरेर गए, प्रत्यक्ष लड्नेले 30 लाख, समानुपातिकमा 3 करोड जति।
हजुर, ए
अब यो 15-16 जनाले मन्त्री पाए, अब अलिअलि यिनीहरूले कमाउँछन्, अरू सांसदले त पाएनन्, केही पनि छैन, कमाउनु ठाउँ छैन, छैन नि त।
छैन।
अब यिनीहरूलाई दिएको पैसा पार्टीले लान्छ कति, अब कति डेरा भाडा तिर्नु पऱ्यो, चिया खानु पऱ्यो, सकिन्छ। अब बिस्तारै कुरा खुल्दै आउँदैछ। त्यसले गर्दाखेरि अब यिनीहरूले भने जस्तो काम गर्न सक्दैनन्। हिजो यिनीहरूले नै सिकाएको होइन आगो लाउन, त्यो आगो त घरमा आगो लगाउन सिकायो नि, यिनीहरूले त ती बाँधेर त्यही आगोमा हाल्छन्, त्यही हाल्छन्।
हजुर, ठ्याक्कै तपाईँले यो भनेको शब्द र हिजोको एउटा प्रतिवेदन, त्यहाँको प्रतिवेदन जुन बाहिर भयो, त्यो प्रतिवेदनले राजसभाका सांसद के विक्रम थापालाई कारवाही गर्न सिफारिस पनि गर्यो र यो जुन तराईमा घटेको घटना छ त्यो घटनाको रहस्य चाहिँ निकै भित्र गएर खोतल्ने हो भने गम्भीर छ दाइ। त्यो जनआस्थाले पनि प्रकाशित गरेको छ, विभिन्न मिडियाले प्रकाशन गरेका छन्।
होइन, त्यो त तपाईँको त्यो 9जना मौलाना ल्याएकै, 9जना मौलाना जुन बङ्गलादेशबाट काठमाडौँ आए, पाकिस्तानको आइएसआईको मान्छे मौलाना, सबै मधेस गएर घुमेर सुन्नुहोस् है आएको।
हजुर हजुर हजुर। हस् त दाइ, 20 दिनदेखि तराईबाट काठमाडौँ हिँडेर आएका पीडितहरू जो अहिले राष्ट्रिय मानव अधिकार आयोग बसेका छन्, सुरुमा हामीले प्रश्न पनि उहाँबाटै उठाएका थियौँ।
ल
उहाँहरूलाई चाहिँ सरकारले छिट्टै न्याय प्रदान गरोस्, उहाँहरूको घर फिर्ता गरोस्। अन्तर्राष्ट्रिय मानव अधिकार पनि ठ्याक्कै अगाडि छ, त्यसले पनि हेरोस्, नजर लगाओस्। भोलि यो सानो आन्दोलन उग्र हुँदै गयो भने उहाँहरूलाई नै अप्ठ्यारो हुनेछ। तपाईँलाई पनि अहिले होम अरेस्ट गरेको छ, त्यो पनि सरकारले छिट्टै फुकुवा गरोस्, तपाईँहरूको माग पुरा गरोस् भन्दै बिदा चाहन्छौँ। नमस्कार दाइ, धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।